नमस्कार। आज 2082 साल श्रावण 15 गते बुधबारका दिन गोरखापत्रद्वारा जारी लोकसेवा विशेष सामग्री लिएर तपाईहरुको माझमा आएको छु। अब योभन्दा अगाडि मेरो च्यानललाई लाइक सब्स्क्राइब गर्न नभुल्नुहोला। अब यस प्रकार रहेको छ। राष्ट्रिय चलचित्र अवार्ड 2082 मा उत्कृष्ट चलचित्र घोषित हुन सफल चलचित्र कुन हो? सम्बाला। उत्कृष्ट चलचित्र र सम्बालाका यहाँ केही विवरणहरू यस प्रकार रहेको छ। उत्कृष्ट अभिनेता विजय बराल, पूर्णबहादुरको सारङ्गी। उत्कृष्ट अभिनेत्री उपासना सिंह ठकुरी, खुस्मा। अब त्यसैगरी उत्कृष्ट निर्देशक मिनबहादुर बम, सम्बाला। उत्कृष्ट सम्पादक भरत रेग्मी, पुजार सार्की। उत्कृष्ट छायाङ्कन पुरुषोत्तम प्रधान, पितम्बर। उत्कृष्ट लेखन दीपकराज गिरी, छक्क पञ्च 5। उत्कृष्ट आदिवासी मातृभाषी चलचित्र गायल वन नेपाल भाषा। निर्णायक समिति प्रोत्साहन पुरस्कार अभिनेता प्रदीप खड्का, पुजार सार्की। अब नेक्स्ट क्वेसन रहेको छ, पर्यटन नीति 2082 कहिले सार्वजनिक गरिएको हो? विषम 2082 साल श्रावण 12 गते। कति कति? 2082 साल श्रावण 12 गते। नीतिका विशेषताहरू: गुणस्तरीय र सुरक्षित पर्यटन पूर्वाधार तथा सेवाको विकास गर्ने, दिगो र उत्थानशील पर्यटन विकास गर्ने, पर्यटन क्षेत्रमा शासकीय दक्षता सुधार गर्ने, डिजिटल प्रविधि र एआई प्रयोग गरी प्रचार प्रसार गर्ने, दिगो र वातावरण मैत्री पर्यटन पूर्वाधार जोड दिने, टुरिज्म स्याटेलाइट एकाउन्ट लागू गर्ने, पाठ्यक्रममा पर्यटन समावेश गर्ने। क्वेसन नम्बर 3 रहेको छ, हाल आर्थिक वर्ष 2081-82 को अन्त्यसम्म नेपालको सार्वजनिक ऋण कति पुगेको छ? नेपालको सार्वजनिक ऋण 2000 रु 26 खर्ब 69 अर्ब 57 करोड। कति रहेको छ भन्दाखेरि 26 69 57। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार सार्वजनिक ऋण कुल गृहस्थ उत्पादनको 43.71% पुगेको। सार्वजनिक ऋणमध्ये वैदेशिक ऋणको हिस्सा 52.49% र आन्तरिक ऋणको हिस्सा 47.51% रहेको छ। क्वेसन नम्बर 4, नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति रहेको छ? 901। चरा प्रजातिको सङ्ख्या कति रहेको छ नेपालमा? 901। विषम 2082 साल श्रावणमा साइबेरियन राजपुत्रिका साइबेरियन स्यान्ड प्लोभर नामक चरा फेला परेसँगै चरा प्रजातिको सङ्ख्या 901 पुगेको। यो चरा रुसको साइबेरियन क्षेत्रमा आवासीय रूपमा पाइन्छ। प्रश्न नम्बर 5, बङ्गलादेशको ढाका नजिकै एक विद्यालय परिसरमा वायु सेनाको विमान कहिले दुर्घटनाग्रस्त भएको हो? सन् 2025 जुलाई 21मा वायुसेनाको F-7 विमान विद्यालय परिसरमा दुर्घटनाग्रस्त भएको। विद्यालय माइलस्टोन स्कुल एन्ड कलेजको परिसरमा खस्न पुगेको थियो। उक्त विमान दुर्घटनामा 19 जनाको ज्यान जानुको साथै 164 जना घाइते भएका। ज्यान गुमाउनेमा अधिकांश विद्यार्थी रहेका। दुर्घटनापछि बङ्गलादेश सरकारले राष्ट्रिय शोक घोषणा गरेको। Question number 6, media leader of the year award 2025बाट सम्मानित हुने व्यक्तित्व को हुन्?
मनोज बस्नेत। अन्नपूर्ण मिडिया नेटवर्कका महाप्रबन्धक। अमेरिकाको प्रतिष्ठित कम्पनी बाइस्ट्रिम एलएलसीले बस्नेतलाई सो अवार्डबाट सम्मानित गरेको। बाइस्ट्रिम्सले हरेक वर्ष संसारभरका मिडियाका प्रभावशाली व्यक्तित्वलाई उक्त अवार्ड प्रदान गर्ने गरेको। अर्को क्वेसन रहेको छ, सन् 2025 जुलाईमा प्रकाशित रिपोर्ट अनुसार हाल विश्वको सर्वाधिक धनी कम्पनी कुन रहेको छ? एनभिडिया कर्प। एनभिडिया कर्प विश्वमा पहिलो पटक 40 खर्ब डलर बजार पुँजीकरण भएको कम्पनी बनेको। एनभिडिया एक अमेरिकी बहुराष्ट्रिय प्रविधि कम्पनी हो। यो कम्पनीको ग्राफिक्स प्रोसेसिङ युनिट र कृत्रिम बौद्धिकता एआई प्रविधिको विकास गर्छ। एप्पल र माइक्रोसफ्ट जस्तो ठूला टेक कम्पनीलाई समेत पछि पार्दै एनभिडियाले यो उपलब्धि प्राप्त गरेको। एनभिडिया सन् 1993मा क्यालिफोर्नियाका स्थापना भएको थियो। अर्को क्वेसन रहेछ, प्रसिद्ध समाजसेवी तुलसी मेहराद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचार नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? भीम शमशेर। पशुपतिमा सन्ध्याकालीन आरतीको थालनी कहिलेदेखि गरिएको हो? 2064 सालदेखि। अब अर्को क्वेसन रहेको छ, नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? शुभनन्द दास। सिम्बायोटिक लिङ्क भन्नाले भूराजनीतिक रूपमा कुन क्षेत्रलाई बुझिन्छ? नेपालका प्रथम ग्रेजुएट सिभिल इन्जिनियर को हुन्? दिल्लीजङ थापा। हेटौँडा काठमाडौँ रोपवे विषम 1990को भूकम्पमा भत्केको धरहरा र घण्टाघरको पुनर्निर्माण, दिल्ली बजार चारखल अड्डा, जनकपुर जयनगर रेलवे भूकम्पमा भत्केको शीतल निवासको पुनर्निर्माण लगायतका भवन मार्ग आदिको निर्माण डिजाइनमा यिनको भूमिका रहेको र यिनैको नामबाट काठमाडौँ स्थित दिल्ली बजारको नामकरण गरिएको। अर्को क्वेसन रहेको छ, नेपालको स्विजरल्यान्ड भनी चिनिने कुन ठाउँ कुन हो? जिरी दोलखा। मध्य प्रदेश सरकारले नागरिक घरधुरी बिमा कहिलेदेखि सुरु गरेको हो? विषम 2082 साउन 1बाट। आम नागरिक र सीमान्तकृत वर्गलाई प्राकृतिक विपद, दुर्घटना तथा आकस्मिक मृत्यु जस्ता घटनाबाट सुरक्षा प्रदान गर्ने उद्देश्यले यो कार्यक्रम लागू गरिएको। घरधुरी बिमा अन्तर्गत आगलागी, चट्याङ, बाढी, पहिरो, आँधी, हुरी र अन्य आपतकालीन घटनामा हुने क्षतिको क्षतिपूर्ति दिइने। नागरिक बिमा 10 लाखसम्म र घरधुरी बिमा 5 लाखसम्म, 5 लाख रुपियाँसम्मको गरिएको। नागरिक बिमा अन्तर्गत आकस्मिक मृत्यु, शारीरिक अपाङ्गता, दुर्घटनाजन्य घाइतेसम्म समेटिएको। बिमा दाबीको लागि साक्षीसहितको निवेदन, प्रहरी निवेदन र अस्पतालको रिपोर्ट, स्थानीय पालिकाको सिफारिस र प्रदेशको नागरिक भएको प्रमाण आवश्यक पर्ने। युएफए वुमेन्स युरो 2024को उपाधि कसले जित्यो? इङ्ल्यान्ड, उपविजेता स्पेन। सन् 2025 जुलाईमा सम्पन्न प्रतियोगितामा स्पेनलाई टाइब्रेकरमा 3-1ले हराउँदै इङ्ल्यान्डले लगातार दोस्रो पटक उपाधि हात पारेको। निर्धारित 10 मिनेट र अतिरिक्त समय दुवै पक्षबाट 1-1 गोलको बराबरी नतिजा पश्चात खेल टाइब्रेकरमा पुगेको थियो। नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सम्बन्धी अधिकार एवं अवशिष्ट अधिकार समेतलाई के भनिन्छ? राज्य शक्ति भनिन्छ। प्रसिद्ध भाउजू पोखरी कहाँ रहेको छ? भक्तपुर। 12औं शताब्दीमा निर्माण भएको थियो। विश्व बाघ दिवस कहिले मनाइन्छ? जुलाई 29मा। विश्व बाघ दिवस चाहिँ कहिले मनाइने रहेछ? जुलाई। पहाडे बाघ संरक्षणको महत्त्वबारे जनचेतना फैलाउने उद्देश्यले हरेक वर्ष जुलाई 29मा यो दिवस मनाउने गरिएको। सन् 2010मा रुसको सेन्ट पिटर्सबर्गमा आयोजित अन्तर्राष्ट्रिय बाघ मञ्चले यस सम्बन्धी घोषणा गरेको। पहाडे बाघ विश्वमा 13 देशमा पाइन्छ। नेपालमा देशमा पहिलो पटक साइबर सुरक्षा सम्बन्धी नीति कहिले पारित गरिएको हुन्? विषम 2080 साल श्रावण 23 गते। सञ्चार प्रविधिको सुरक्षाका लागि संस्थागत संरचना बनाउने, साइबर सुरक्षा सम्बन्धी जनशक्ति उत्पादन क्षमता विकास गर्ने, साइबर सुरक्षाको विषयमा जनचेतना अभिवृद्धि गर्ने लगायतका उद्देश्य नीतिको रहेको। साइबर सुरक्षाको विषयमा अनुसन्धान तथा विकास, साइबर सुरक्षा प्रवर्धन, जनचेतना अभिवृद्धि, साइबर सुरक्षा सम्बन्धी तयारी, रोकथाम, पहिचान, प्रक्रिया तथा पुनर्लाभ गर्न सातै दिन 24 घण्टा सम्पर्क निकायको रूपमा कार्य गर्न, डिजिटल फरेन्सिकको अनुसन्धान गर्न तथा साइबर सुरक्षा सम्बन्धी निकायको नियमनकारी निकायका रूपमा समेत कार्य गर्ने गरी राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना सम्बन्धी कुरा नीतिमा रहेको छ। प्रसिद्ध धार्मिक स्थल बडीकेदार कहाँ रहेको छ? डोटी। कर्णाली प्रदेश सरकारले घर बिमा कार्यक्रम कहिलेदेखि सुरु गरेको हो? विषम 2082 साउन 12 गते। कर्णाली प्रदेश विपदको उच्च जोखिममा रहेको र प्राकृतिक विपद लगायतको भवितव्यको कारणबाट हुने क्षति र नोक्सानीको आर्थिक सुरक्षाको प्रत्याभूति गर्न कर्णाली प्रदेश सरकारको आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम र वार्षिक बजेटमा घर बिमा कार्यक्रम ल्याएको थियो। सोही कार्यक्रम अन्तर्गत प्रदेश सरकारले घर बिमा कार्यक्रम सुरु गरेको। यस कार्यक्रम अन्तर्गत पहिलो चरणमा 15वटा स्थानीय तहमा 213 वडामा 16,000 घर बिमा गरिएको थियो।